सम्पूर्ण दर्शकवृन्द नमस्कार। म बिरोध खतिवडा तपाईहरुको साथमा आजको विषय मैले मेरो हेडलाइनमा लेखेको छु। आज अपाङ्गता र अपाङ्गताको कारण र तिनको बारेमा मेरो प्रस्तुतिकरण रहनेछ। तपाई सम्पूर्ण ओएसनेपाल का दर्शकवृन्दमा पुनः म नमस्कार गर्दै आजको विषय मैले माथि हेडलाइनमा लेखेको छु। हजुरहरूलाई सो बारेमा कुनै प्रतिक्रिया, प्रश्न, केही जवाफ केही छ भने मलाई जरुर कमेन्ट गर्नुहोस्। म तपाईको साथमा अबको आधी घन्टा रहनेछु। साथमा पछाडि मेरो रेडियो पनि बज्दैछ।
The time is 9:02 p.m.
हजुर, केही छ आजको भने सो सम्बन्धमा हजुरहरूले प्रश्न राख्न सक्नुहुन्छ अनि त्यस पछाडि म तपाईहरुको साथमा मेरा कुराहरू राख्न जाँदैछु। म मेरो साथमा ल्यापटप खोलेर तपाईहरुको साथमा आइरहेको छु। आजको म विषय सुरु गर्न जाँदैछु। मानिसहरूले आफ्नो मनस्थितिमा, आफ्नो विचारमा अपाङ्गता भएका व्यक्तिहरूको लागि लिने धारणा के छ त? मैले चाहिँ पाएको, आजसम्म पाएको विषय, आजसम्म पाएका अनुभव र प्रत्यक्ष रूपमा मैले सुनेका अरू आफूलाई साङ्ग सोच्ने, जो सबलाङ्ग सोच्ने व्यक्तिहरूले अपाङ्गता भनेको पूर्वजन्मको पाप, पूर्व जन्ममा चाहिँ यसले नराम्रो काम गरेको थियो र अहिले यो अपाङ्गता भएको र यस्तो किसिमको जिन्दगी भोग्नु पर्यो भनेर धेरै व्यक्तिहरूले भनेको सुनेको छु। बाटोमा, गाडीमा जाँदा, त्यसपछि गएर गाउँमा, हरेक ठाउँमा, हाम्रा समुदायका हरेक ठाउँ ठाउँमा। त्यो चाहिँ मेरो लागि अमान्य कुरा हो। म चाहिँ त्यसको लागि कुनै पनि रूपमा समर्थन छैन र म गर्दिनँ पनि। अपाङ्गता भनेको के हो भने, अपाङ्गता हुनको लागि के के हुनुपर्छ, अपाङ्गता भएका व्यक्तिहरूमा के के हुन्छन्? हामीलाई थाहा छ, हाम्रो सम्पूर्ण अङ्ग सोच्ने हो भने अब हामीलाई सुरुमा बनाइदियो कसले थाहा छैन, तर अब निरन्तर हामीले एउटै देख्दै आएका छौँ, सधैँ मान्छे भनेर, सधैँ शरीर भनेर दुई हात दुई खुट्टा, त्यसपछि गएर दुई आँखा, एक नाक, एक मुख, दुई कान, होइन? यो फेरि भन्दै गर्दा तपाईँहरूलाई हाँसो उठ्न सक्छ, अन्यथा नलिनुहोस्। अनि हातमा पाँचवटा औँला एउटा हातमा, र समग्र रूप भन्ने हो भने दुई हात दुई खुट्टामा गरेर 20वटा औँलाहरू, र हाम्रा खुट्टाहरू अगाडि फर्केका पछाडि फर्केका नभएर अगाडि हाम्रा पाइला हाम्रा पन्जा अगाडि छन्। र हामीले सोच्ने समग्र रूपमा साङ्ग व्यक्ति भनेर सोच्ने यिनै व्यक्तिलाई हुन्, यस्तै शरीर भएका व्यक्तिहरूलाई हुन्। अब हामीले अपाङ्गता भन्ने बित्तिकै यो मैले अघि भनेका कुराहरूलाई लिएर होइन कि आँखा सधैँ छन् वा आँखाका बनावट नभएर आँखाका बनावटमा चाहिँ बन्द भएका, जुन यो माथिको भाग र तलको भाग बन्द भएका, र आँखा भए पनि भित्री चाहिँ तपाईँको नसाले काम नगरेको, अथवा कानको सम्बन्धमा कान हामी सुन्ने गर्छौँ, हामीलाई टाढा टाढाको चिजहरू पनि हामीलाई थाहा हुन्छ सुनेर, त्यो चाहिँ तपाईँको हामीले सुन्न नसक्नु अथवा कम सुन्न सक्नु। अब मेन समस्या भनेको भित्री नदेखिने समस्या भनेको यिनै हुन्। हाम्रो शरीरमा नभएको जस्तो पनि नहुने, भएको जस्तो पनि नहुने भनेको चाहिँ आँखा र कानको समस्या हो। र मुखको समस्या, मुख देख्दा सधैँ हुन्छ तर उसको बोली निस्कँदैन भने यो किसिमका कारणहरू भयो भने हामी नदेखिने तर अपाङ्गता भएका व्यवहारहरू बुझ्ने गर्छौँ, अपाङ्गताको किसिम बुझ्ने गर्छौँ। र शरीरमा खुट्टा कोही छोटो, खुट्टाका औँलाहरू नहुनु र खुट्टा सधैँ जो सिधा नहुनु, सधैँ भनेको अर्थ नर्मल मान्छेको जस्तो देखिन्छ त्यस्तो नहुनु लगायतका कुराहरूलाई लिन सकिन्छ। कस्तो भन्दाखेरि औँला मानौँ खुट्टाको पन्जा नहुनु हैन, त्यसपछि गएर खुट्टाको पैतालाका भागहरू नहुनु र भए तापनि त्यसले काम गर्न नसक्नु, एउटा त्यो हुन्छ। खुट्टाका विषयमा मैले भने छोटो वा काटिएको वा सिधा नभएर बाङ्गिएको वा छोटो, यी समस्याहरू हुन्छन्। र हातका औँला नहुनु वा औँला भए पनि हाम्रो पाँचवटा औँला भए पनि यो दुईटा औँला नहुनु, चुरी औँला र यो बुढी औँला नहुनु, यो दुईटा औँला हुँदैमा अपाङ्गता, यो तिनवटा औँला हुँदैमा अपाङ्गता होइन्छ भने चाहिँ त्यो चाहिँ गलत हो, किनभने यिनीहरूको काम कमै हुन्छ, यो दुईटाको काम बढी हुन्छ। लगायतका कुराहरूलाई लिएर हामीले बुझ्नुपर्ने हुन्छ अपाङ्गता भएका व्यक्तिहरूको समस्याहरू के के हो भन्ने कुरा। अब आँखाको बारेमा के भनिन्छ त? अपाङ्गता भएका व्यक्तिहरूको प्रकारमा अपाङ्गता भएका व्यक्तिहरूको समस्या भनेको एउटा आँखा नदेख्नु, आँखा देखेर पनि स्पष्ट नदेख्नु, कुनै पनि चिज बत्ती बल्दा, उज्यालो हुँदा, अँध्यारो हुँदा वा कुनै पनि अवस्थामा छाया पर्दा वा अन्य अवस्थाहरूमा कोही व्यक्तिले, कुनै एक व्यक्तिले स्पष्ट नबुझ्नु, नदेख्नु, नजिक वा टाढा पूर्ण नदेख्ने, नजिक वा टाढा नदेख्ने र देखे पनि छुट्याउन नसक्ने समस्या भएका व्यक्तिहरूको लागि दृष्टिविहीन आँखाको समस्या भनिन्छ। मान्छेहरूले भन्ने गरिन्छ, अन्धा, काना यस्तो शब्द चाहिँ गलत शब्दहरू हुन्। यी शब्दले मानसिक व्यवहारमा असर ल्याउन सक्छ। कस्तो भने व्यक्तिलाई अन्धा भनियो भने उसको मानसिक